आधी मकै खाइसके कि अब चाहिँ तातो छ भन्दैन।
होइन, अघि आरीमा थियो नि त, अहिले तातो छ भने यसमा राखेर खानुहुन्छ कि भनेर।
ए एउटा मकै छोडाउन नै चाहियो जस्तो लाग्यो अब चाहिँ, होइन?
ल्याउ न,
दाँत तिहार बस नि त तिमी चाहिँ।
म किन तिहार्नु हौ?
यो एफजेड चाहिँ 2017 मोडलको हो, होइन? 2017 मोडलको 1 लाख। ल फेरि यहाँ के भएछ? के भयो, के भयो यहाँ? ओइ के भयो, के भयो, के भयो? Hello guys, welcome back to my YouTube channel. म एसटिएम ब्लगर सुजन थापा मगर। र अहिले चाहिँ भन्नुपर्दाखेरि म चाहिँ साथीसँग एकदम भेटघाट भइसकेको छ। हिजो आएको थिएँ साथी चाहिँ, र आज चाहिँ भनेको साथीलाई म पुऱ्याउनको लागि इटरीसम्म जाँदैछु। र साथी चाहिँ रहेको यहाँनिर छ,
हाई गाइस,
खोटाङबाट आएको साथी चाहिँ भनेको यो। र आज चाहिँ मैले धेरै समयपछि भेटघाट भएको साथी पनि हो नि त, त्यही भएर अलिकति त्यति साह्रो ठुलो त केही पनि छैन, सानो स्पेसल सेन्डु भेस्टको खोलमा एउटा भेस्ट रेडी गर्दैछु साथीको लागि चाहिँ। ल चाहिँ साथीको लागि भनेर राखिदिएको मैले। ल त्यो चाहिँ साथीलाई है,
ल ल ल, त्यो हाम्रो साथीलाई यसो यो च्यानललाई चाहिँ लाइक सब्सक्राइब भ्युज बढाइदिनु होला गाइज।
ल सब्सक्राइब पनि गरिदिनु होइन। ल अब अहिलेहरूको हामी बाटो लाग्छौँ, बाटोमा भेट हुनेछ हाम्रो। Bye bye.
ल ल ल,
ल हामी चाहिँ यहाँनिर मकै खाने ठाउँमा आइपुगिसकेको छौँ।
दुईजना मकै
मकै खाँदै बसिरहेको, एकदम मिठो रहेछ मकै, त्यही भएर चाहिँ
एकदम
मकै खाएको पनि भिडियो बनाउँ न त भनेर चाहिँ त्यही भएर भिडियो बनाउनु थालेको क्या।
गुलियो रहेछ क्या मकै।
अब मकै एकदम मिठो छ।
कसले मकै खाने?
यो चाहिँ के अरे, के पो अरे, काने पोखरी, काने पोखरी,
आउनु न होला नि, दाइहरू जाने होला। थुक्पा मात्रै खाने होइन, थुक्पा जाने।
काने पोखरी जाने क्रममा यो ठाउँ चाहिँ के हो थाहा भएन हामीलाई।
काने पोखरीको छेउमा हो। यहाँनिर मकै बेच्ने ठाउँमा चाहिँ मकै खाँदै बसेको, त्यही भएर एकदम मिठो रहेछ।
छेउमा हो, 40 रुपियाँ यहाँ
40 रुपियाँको मकै पनि
मकै नि कत्रो छ भन्नु नि त।
100को चाहिँ 3टा अरे कि 4टा?
तिनवटा।
कस्तो भइरहेछ त मकै?
एकदम अन्त भनेर गुलियो पुरा साथीलाई एक्सन दिइरहेको छ।
मिठो छ? मेरो हान्दा
भयो, पक्का बेचेर नि
धेरै खान सकिँदैन त, त्यही भएर
लिएर आउनु न।
ठिक छ नि होइन? कस्तो रहेछ मकै?
अनि बेच्ने भने चाहिँ लिएर आउनु नि त,
मिठो छ। है मकै मात्रै दोकान छ यता पनि। यता हेर्नु त, अघि चाहिँ ख्याल गर्नु भएन तातो छ कि छैन भनेर, आधी मकै खाइसके कि अब चाहिँ तातो छ भन्दैन।
होइन, अघि आरीमा थियो नि त, अहिले तातो छ भने यसमा राखेर खानुहुन्छ कि भनेर।
ए पैसा चाहिँ कति कमिन्छ हौ? यो कसरी गोटा पर्छ काँचो ल्याउँदाखेरि चाहिँ?
खोइ हामी ठेक्का हुन्छ नि त,
ए ठेक्का हो? अनि ठेक्का चाहिँ
गोरा हिसाब
अन्त बारीको
ए बारी नै पो हो? ए
ए गोरा सिधै बारी नै हानिदिनु,
अनि मकै नै पाइएन भने चाहिँ?
पाइहाल्छ नि, नपाउने कुरै हुँदैन।
खोज्नु पऱ्यो नि यही काम भयो चाहिँ होइन।
ल है, हाम्रो साउनीको मकै खान आउनु पर्यो हाम्रो साथीहरू पनि। ल यता हेरिदिनु त,
गाईलाई पनि खाइदेऊ न,
गाईलाई के देखाउनु हो?
मकै खान खोजिरहेको छ यार। अनि
कति बेला घर जाने हौ?
कस्तो भइरहेछ मकै चाहिँ?
ए म झोलाइदिन्छु,
थुक्पा ल्याउन, यो पानी मार्नु छिटो ल्याउन पानी त्यो।
साह्रो दुःख भयो मकै छोडाउन। एउटा मकै छोडाउन नै चाहियो जस्तो लाग्यो अब चाहिँ, होइन?
ल्याउ न,
दाँत तिहार बस नि त तिमी चाहिँ।
म किन तिहार्नु हौ? मैले खाने होइन, म आफै झोलाएर खाइहाल्छु नि।
ए ल्याउनु त अब तिमीले छोडाएर दिइहाल्दो रहेछ मलाई, किन के भन्छ नि, के भन्छ नि एउटा डाइलेक्ट,
भएको छोडाउनेलाई चाहिँ
ल्याऊ।
दुध किनेर खानु पाइन्छ भने गाई किन पाल्नु भने जस्तो भइहाल्यो नि।
ल एकछिन भ्याएको दिइनँ म,
अब हो त्यसो हो, त्यसो हो, किन पालिराख्नु?
दुध खान पाइयो भने गाई किन पाल्नु यो हो के?
अब तिमीले छोडाएर दिन्छौ भने किन ल्याइराख्नु?
ल्याउ ल्याउ।
अघि ल्याउनु पर्दैन, यता कति बेचिसक्छ।
तर गर्मीले मार्ने रहेछ क्या, झन् यो आगोको रापले है।
पर 50 रुपियाँको ल्याएँ बोलेर सकिएन अनि हजारलाई
हाम्रो मोटरसाइकल यहाँ छ। अब चाहिँ हामी जाने। साह्रै ज्ञानी मान्छे रहेछ, उसले पढ्दै गीत सुन्दैछ।
ल्याउ।
ल ल हामी गयौँ ल साउनी,
ल ल हुन्छ, आउँदै गर्नु।
हुन्छ त। ल अब हामी चाहिँ निक्लेको, मकै सकै खाइहाल्यो। यो चाहिँ यस्तो रहेको छ बाटो।
ल अब फेरि बाटोमा भेटौँ ल। हेलो गाइसहरू, ल फाइनली हामी चाहिँ होइन अहिले चाहिँ ए यहाँ बोलेको नि, म यहाँ बोलेको क्या। अहिले चाहिँ हामी चाहिँ ट्याक्कै गच्छिया आइपुगिसकेको छौँ। यो चाहिँ गच्छिया चोक हो। अनि साथी र म चाहिँ अहिले त्यहाँ बिहानै एकछिन घरबाट बिहानै कति बजी भने 8 बजीतिर निस्केको थियौँ। अनि त्यसपछि गएर काँडे पोखरी गएर हरियो मकै टक्कसँगले खाएर, हरियो मकैहरू खाएर बसेर अनि त्यसपछि फेरि खानासाना खाएर अनि अहिले चाहिँ हामी निस्किसकेको छौँ, इटरीतिर जाँदैछौँ। अब इटरी जाँदैछौँ। साथीले मोटरसाइकल पनि हेर्छु भनेको छ। अब मोटरसाइकल कतिको सामान र कस्तो सामान हेर्ने एकचोटि त्यहाँ रिकन्डिसनमा गएर एकचोटि चेक गर्नुपर्नेछ, हेर्नुपर्नेछ। अनि त्यस पछाडि अब हेरिसकेपछि 2-4 दिनपछि अनि उसले डिसिजन गर्छ लिने कि नलिने भन्ने कुरो। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी चाहिँ टक्कसँगले इटरीतिर यसो बाइक रिकन्डिसनमा हेर्नको लागि जाँदैछौँ। र अनि उसको चाहिँ भोलितिर फेरि विराटनगर जानुपर्ने काम पनि छ, विराटनगर जान्छ। अनि मैले चाहिँ भनेको अब लाइसेन्स पनि निकालेर जानु एकैचोटि भनेको, अब के गर्छ पनि थाहा छैन। धानको भुस उसको खुस, त्यसै कारण त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी इटरी जाँदैछौँ, हेर्छौँ, त्यसपछि के कस्तो हुन्छ भिडियोमा देखाउँछौँ। अहिले भनेको भिडियो पोस्ट गर्दैछौँ।
कबाडी कबाडी टाइपका छन्।
हेर्दै हेर्दै जाऊँ न त। सबै सेकेन्ड ह्यान्ड त होला नि।
के भयो सर?
बाइक हेर्दै हेर्दै हिँडेको हो।
ए होइन, कुन चाहिँ बाइक हेर्नु?
150 चाहिँ कसरी छ हौ? सस्तो खालको चाहिँ।
150 सस्तो सस्तो एउटा
अँ कति मोडल कति लटको?
भित्र छ त्यहाँ होइन, 14 मोडलको, 15 मोडलको, त्यसको 110।
2014 15को कति हो त्यो चाहिँ? 110।
हजुर,
यो एफजेड चाहिँ कसरी हो यिनीहरू चाहिँ? यसलाई चाहिँ
यो 180,
कति मोड लटको हो? 2018 कतिको?
यो 145को, यो 17को, यो 19को,
17को हो। त्यो 19को कति हो त्यसलाई चाहिँ? त्यो कति हो?
यो 180, 145।
यो मेरोसँग एक्सचेन्ज गऱ्यो भने चाहिँ कति थप्नुपर्छ मैले उ त्योसँग?
कुन चाहिँ कति मोडल हो यो? 9 कि 10?
त्यो 10को हो।
10को हो।
अँ
10को भनेपछि 50,000 आयो त्यसको,
मात्रै
50-55 हजारसम्म आएको छ। त्यसमा 55,000
भनेपछि मैले अझै 80-90 हजार रुपियाँ मिलाउँदा ओर्दा 80-90 हजारको रेन्जमा थप्नु पर्दो रहेछ।
त्यस्तै आउँछ होला।
100 रुपियाँ मात्रै भयो भने बैना हान्नु पाइन्छ पाइँदैन?
लाने नै हो भने किन बैना हान्नु र, भोलि आउनु लिएर जानु पऱ्यो।
अनि भोलि नै त अब पैसा रेडी हुनु पऱ्यो नि त नि।
बैना त कमसेकम 5,000 हान्नु पऱ्यो।
अनि जहिले आउनु भयो
जहिले त हुँदैन नि, 15 दिनमा आउनु, 15 दिन हामीले व्यापार गर्नुपर्छ, व्यापार हुनुपर्छ, भएन भने हामीले घाटा हुन्छ, हामीले बिहा
15 दिन महिना दिनसम्म
चक्का सक्का यो टायर फेरेर दिनुहुन्छ होला नि त होइन?
चक्का ठिकै छ त नि।
छैन, काम छैन नि यो। दाजु, ओ दाजु, टायर सायर चेन्ज होला नि त सबै, टायर चेन्ज गरेर दिनुहुन्छ होला नि त।
हजुर, टायर त अब चेन्ज गर्ने त घाटा भइहाल्छ नि,
अनि यो त गइसकेको छ नि त हो।
त्यहाँ चल्छ नि अहिले पनि 6 महिना चलिहाल्छ नि।
अब 6 महिना चलाएर के गर्नु?
6 महिनापछि फेर्दा भइगयो फेरि, अनि त्यसपछि फेरि 2 वर्ष काम चलिहाल्छ।
पैसा पैसा।
पैसा त अब लागिहाल्छ नि, पैसा तपाईँले त 5,000 बढाइदिइसक्यो नि, त्यसमा 50मा 5,000 बढाइदियो गइगयो त नि।
यसको साउन्ड सुनौँ न त।
हुन्न
ल यसको साउन्ड पनि सुनौँ है त। एफजेड रहेछ कि
त्यो आफै आएको
साउन्ड त राम्रो छ हो।
आएको छैन। त्यो म ट्राई गरेको
कति कुदेको छ? 47,000 टन्नै कुदेको रहेछ नि त। तर 47,000 हाफ इन्जिन बनाइसक्नु भएको?
हाफ इन्जिन बनाएको होइन, हाफ इन्जिनको डल्लै फेरिदिएको।
अनि यसको त डल्लै फेरिसक्नु भएको भयो। अनि यसको के वारेन्टी सारेन्टी होला नि त? तर
वारेन्टी 6 महिना दिउँ न।
पेन्ट सेन्ट केही गरेर हिँडेर ओरिजिनल अवस्थामै रहेछ होइन यो।
अँ यसको यो स्ट्यान्ड फेर्दा हुन्छ, अनि यो फेर्नु पऱ्यो, यो फेर्नु पऱ्यो।
गाडीहरू ठिकै छ। यो चाहिँ कस्तो छ त? यो एफजेड चाहिँ 2017 मोडलको हो होइन। 2017 मोडलको 1,50,000सम्म भनेको छ। 1,50,000मा अब के के फेरेर दिन्छ। मैले अघि चेक गरिसकेको, साउन्ड सबै एकदम फिट एन्ड फाइन छ, ठिक ठिकै छ। अब पुरानो मोटरसाइकल नयाँ खोजेर पनि भएन नि त, अब थोरै दाममा नयाँ खोजेर पनि भएन होइन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ ठिकै लागिरहेको छ लाग्न चाहिँ, यतिको ठिक ठिकै त होला नि। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नु। झडप परिदिइहालेछ,
ठोकेको त छैन, ठोकेको त छैन नि।
खै झडप परिदिइहालेछ क्या, छुवाइदिइहालेछ कि के हो। तर अलिकति मात्रै छुए जस्तो छ क्या ढोकामा होइन।
यसको गल्ती हो कि त्यसको गल्ती हो? त्यसको गल्ती हो नि।
यो सानो गाडीकै होला नि, सानो गाडीकै गल्ती होला नि पुरै चाहिँ। तर त्यति साह्रो केही पनि भएको त रहेन रहेछ नि त नि, अलिअलि छुको मात्रै रहेछ नि त नि। तर यो गाडी यसरी आएको देखिदेखि त्यो भित्र छिराएको रहेछ कि के हो है, होइन होइन। यो गाडी बस आउँदा आउँदै त्यसले पनि भित्र छिराएको जस्तो छ क्या। यस्तो हुन्छ कि यो चाहिँ
कहाँ छ टेलिफोन?
उ त्यहाँ पर छ।
यता गर्दैछ।
अँ
मलाई लाग्छ
अनि दुईवटा स्प्राइट ल्याइदिनु ल। यो भनेको
मोमोको पुरा अनि यो कति खान मन लाग्छ?
यो सस
चटनी सस। यो त कसरी लाउने यार?
चिसो भनेको स्प्राइट आयो ल।
एकछिन त यो मोमो आयो, चिसो खानु। ल ल ल,
तिमीलाई पहिला देखाइदिउँ ल। त्यसरी खाने होइन नि त। अब हुन्छ, तर ब्याट्री चाहिँ एकदम फास्ट। मामाको डल्लो।
भेज मोमो तिन ठाउँ भेज मोमो गर्ने।
ल
हामी अब छुट्न लागेको है गाइजहरू।
छुट्न लागेको
हामी लगभग लगभग कति घन्टा बस्यौँ होला? 24 घन्टा।
खै कति घन्टा बस्यो, कति घन्टा, 24 घन्टा होला।
24 घन्टा अलिक बेसी बस्यो।
बेसी बस्यो।
लगभग लगभग हामी 30 घन्टा जति बस्यौँ। अनि चाहिँ हामी अब छुट्न गइरहेछौँ गाइजहरू। हाम्रो पार्टनरको यो के अरे एसटिएम सुजन भ्लगलाई चाहिँ होइन के छ,
हो त्यही हो त्यही हो त्यही हो।
यसलाई चाहिँ एकदम
खाली हो
एकदम चाहिँ नै सबैले उ गरिदिनु पर्यो।
खाली हो। ल यो गाडी खाली छ जस्तो छ, ल तिमी त्यसमै जाऊ नि त।
ल ल ल ल, ए के छ अब बुढो मान्छेलाई के कहाँ के ल ल लाग्यो ल
तर अलिक राम्री केटी भएकोमा जाँदा हुन्थ्यो तिमी। यसैमा जाने हो त? ल ल भाइ ल।
ल दाइ।
अगाडि बस्नु ल, ल ल ल। ल मैले चाहिँ होइन अहिले चाहिँ साथीलाई गाडी चढाएर पनि आइसकेँ। सिग्नल खोलेर पनि हामी चाहिँ म चाहिँ यता क्रस भइसकेँ इटरीबाट। हेर्दा हेर्दैमा आमामा फुल्नेको जुन जस्तै तिमी ममा छायो, खुसीको बहर लायो यो मेरो जीवनमा। ल फेरि यहाँ के भएछ? के भयो, के भयो यहाँ? ओइ के भयो, के भयो, के भयो, के भएछ हौ? के भएछ हौ, के भएछ? झगडा परिरहेको छ त। के भएछ हौ? ए हुन त यो बसहरूले पनि अब ठाउँै नछोडिकन मानिसलाई मेरै बाटो भनेर चाहिँ ओभरटेक गरेर हान्छ क्या। त्यही भएर पनि डिस्कस पनि झगडा पर्ने हो। मेरै बाटो भनेर कुदाउँछन् नि उनीहरू पनि। विद्युतीय सवारी झिमझिमे रातैमा नसामा डुबेर। ल म चाहिँ फाइनल्ली होइन मेरो ठाउँ पनि आइसकेँ, विराट चोक पनि आइपुगिसकेँ। अब म यहाँबाट भनेको म घरतिर जान्छु। म चाहिँ भनेको घरतिर जान्छु। आज शनिबार भएको कारणले गर्दाखेरि पसलहरू पनि अलिअलि बन्द बन्दै रहेछ। अलिअलि भन्दा के निकै नै बन्द रहेछ नि, निकै नै बन्द रहेछ है। अनि अब अहिले भनेको सरर घर जाँदैछु। बाँकी रहेको भनेको अब नेक्स्ट भिडियोमा भेटौँला। अहिले भनेको यति नै भन्दै आजको भ्लग चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु म है। आजको भिडियो यहीँ अन्त्य हुन्छ। फेरि भेटौँला, फेरि भेट्ने बाचाका साथ गर्दै अहिले भनेको bye bye, see you next video, tata bye bye.